हेलो हेलो नमस्कार सम्पूर्णलाई, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो बाबाको एक वर्षको बत्ती बाल्ने कार्यक्रम छ। साथै कङ्गिर पूजा पनि हामीले जेठको 3 गतेबाट सुरु गरेको थियो, त्यो चाहिँ आज समापन हुँदैछ। हामीले यो गरेको कार्य पूजा विधिले मेरो बाबालाई स्वर्गमा बास होस्, सदा बुद्ध भगवानको काखमा बास होस्, हामीले गरेको पुण्य कार्यले बाबालाई राम्रो होस् भनेर हामीले पूजापाठहरू विभिन्न गुम्बाहरूमा पूजापाठ गरेको थियौँ। अब हेर्दा हेर्दा मेरो बाबा जानुभएको नि एक वर्ष भइसकेको रहेछ। आज उपस्थित हुनुभएका सम्पूर्ण हामीले आमन्त्रित गरिएको सम्पूर्ण इष्टमित्रहरूलाई पनि स्वागत गर्दछु। मैले आज त्यति भिडियो कति के कति खिच्न सक्छु थाहा छैन, तर म आफै बिजी हुन्छु। सम्पूर्ण इष्टमित्रहरूलाई आइदिनु भयो। हाम्रो यो बाबाको पुण्य पूजामा हजुरहरू समावेश भएर हामीलाई एउटा हाम्रो यो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा सम्पूर्ण इष्टमित्रहरूलाई धेरै धेरै धन्यवाद गर्दछु। आज मेरो दाइ र भाइ पनि आइपुगेको छ। उनीहरू पनि आफ्नो कर्मथलोबाट आइपुगेको छ। उनीहरूलाई पनि धेरै धेरै धन्यवाद गर्दछु। आजको भिडियो चाहिँ पूजाबाट सुरु हुन्छ। हामी अहिले भर्खरै गुम्बामा पुग्दैछ।
गुम्बा आइपुग्यो।
आइपुग्यो।
रोटी हो त्यहाँ मिलाएर राखिदिनु हो, त्यहीँ राखिदिनु।
आफ्नै परिवार तथा आफन्तहरूले आयोजना गर्नुभएको छ। अनि यस कार्यक्रमको अन्तर्गत यहाँहरूले पनि यो हाम्रो काङ्ग्युरको पाठ चाहिँ अस्तिदेखि नै गरेर अहिले पूर्ण रूपमा चाहिँ पाठ चाहिँ सम्पन्न भएको छ। यी धेरै पुण्य कामहरू यहाँहरूले उहाँ स्वर्गीय मिनप्रसाद गुरुङज्यूको लागि तपाईँहरूले गर्नुभएको यो चाहिँ निकै राम्रो र उहाँको एउटा पुनर्जन्मको लागि पनि यसले धेरै ठुलो सहयोग चाहिँ पुऱ्याउँछ। खास गरेर हामी हिमालयन क्षेत्रमा बस्ने धेरै हामीहरूले यो काङ्ग्युरको पाठ भन्दाखेरि यसको निकै एउटा महत्त्व चाहिँ दिइरहेको हामीले पाउँछौँ। अनि खासै यो काङ्ग्युरको पाठ भन्दा भनेको यो पनि एउटा निकै महत्त्वपूर्ण नै हो, किनकि भगवान बुद्ध शाक्यमुनि उहाँको पुरै जन्मदेखि परिनिर्वाणको बिचमा जति प्रवचन उहाँले गर्नुभएको छ त्यो सबैको एउटा सङ्कलन गरेर अहिले यो 102 पुस्तक चाहिँ हामी समक्ष अहिले जीवित नै बाँचेर बसेको छ। अनि यसैको अध्ययन अध्यापन गरेर धेरै महान गुरुहरू पनि उत्पन्न भएको छ र धेरै जसोको एउटा बुद्धत्व पनि प्राप्त भएको छ। त्यसो हुँदाखेरि यो चाहिँ एउटा हाम्रो बौद्ध धर्मको लागि एउटा धरोहर जस्तै अति आवश्यक यो शिक्षा चाहिँ यसै ग्रन्थमा चाहिँ हामीले पाउँछौँ। अब यस काङ्ग्युरलाई एउटा काङ्ग्युरको भित्र के के छ भन्ने एउटा प्रश्न सोध्नुभयो भने यसमा पूर्ण रूपमा बुद्धको शिक्षाहरू चाहिँ सबै पाउन सक्छ। त्यसमध्ये मेन उहाँको शिक्षामा त्रिपिटक भन्ने एउटा हुन्छ, तर यो चाहिँ विनय पिटक अनि सूत्र पिटक अध्ययन गर्ने यो चाहिँ त्यही त्रिपिटकको ग्रन्थले हुनुपर्छ। अनि त्योभन्दा पनि फेरि अर्को चाहिँ सूत्र को एउटा सङ्कलन छ। यो सूत्रको सङ्कलनलाई महायान सूत्र सङ्कलन। अनि त्यसमा महायानको सूत्र जति भगवान बुद्धले प्रवचन दिनुभएको थियो त्यति बेला, अनि त्यो सबैको एउटा सङ्कलन गरेर एउटै ठाउँमा गरेको चाहिँ एउटा महायान सूत्र भनेको त्यो हुन्छ। अनि त्यसपछि वज्रयानको तन्त्र भनेको फेरि बुद्धले विभिन्न ठाउँमा विभिन्न उच्च वर्गीय महान बोधिसत्व व्यक्तित्वहरूलाई शिक्षा दिनुभएको यो तन्त्र, त्यसको पनि एउटा सङ्कलन गरेर यसैमा राखिएको। त्यो पुरै त्रिपिटक, महायान सूत्र र तन्त्र यो सबै एकै ठाउँमा भएको चाहिँ यो अहिले हामीले काइजुर भनेको त्यो पुस्तक 102 पुस्तकहरू छ, त्यसले भन्छ। अनि यो पुस्तक उहिले जमाना धेरै विद्वानहरूले तिब्बतमा चाहिँ उता दिएर अनि त्यहाँ राजाको नेतृत्व गरेर अनि त्यो पुरैको पुरै सङ्कलन गरेको धर्महरूलाई तिब्बती भाषामा चाहिँ अनुवाद गर्न सुरु गरे। त्यो तिब्बती भाषामा अनुवाद गर्न नै धेरै समय लाग्यो। एउटा 3-4 जेनेरेसन चाहिँ त्यसमा लगायो। धेरै इन्डियनको विद्वानहरू, तिब्बतको विद्वानहरू, अनुवादकहरू सबै मिलेर चाहिँ यो ग्रन्थ चाहिँ तिब्बती भाषामा चाहिँ अनुवाद गर्नुभएको थियो। त्यहाँदेखि अहिलेसम्म चाहिँ यो अब इन्डियामा बुद्धिज्म बौद्ध नष्ट भए पनि अहिले यो जीवित पनि रहेको छैन। यो तिब्बती भाषामा काइजुर को ग्रन्थ चाहिँ अहिलेसम्म चाहिँ बाँचिरहेको छ। हामी समक्ष यो यसको कसैले यसलाई अध्ययन गर्छ, कसैले यसलाई एउटा पाठ मात्रै गरेर पनि हामीले पुण्य अर्जन गर्छ। त्यो विभिन्न किसिमले यो काइजुर भन्दाखेरि हामीले एउटा पुण्य अर्जन गर्ने अति नै महत्त्वपूर्ण एउटा ग्रन्थ हो। त्यसो हुँदाखेरि अहिले यसबारे यहाँहरूले आफ्नै बुवा मेन प्रसाद गुरुङज्यूको लागि उहाँले एउटा पुण्य आर्जन गर्नको लागि, उहाँले एउटा पुण्य प्रदान गर्नको लागि यहाँहरूले यो काइजुर पाठ गर्नुभएको चाहिँ निकै नै सराहनीय हो। यसले अति धेरै नै पुण्य चाहिँ यसमा कमाउनु भएको छ। तसर्थ म यहाँहरू सबैलाई धन्यवाद र एउटा शुभकामना भन्न चाहन्छु। अब उहाँको लागि मात्र नभएर अब हामी जीवित व्यक्तिहरूको लागि पनि यो निकै नै लाभदायक हुन्छ। यस पाठबाट चाहिँ हामीले धेरै पुण्यहरू आर्जन गरेर यही जीवनमा हामी दीर्घायु हुने, स्वस्थ हुने अनि त्यस्तै समृद्ध हुने त्यसको एउटा कामना पनि सँगैसँगै चाहिँ हुन्छ। त्यसो हुँदाखेरि यहाँहरूको यो धार्मिक कार्यलाई मेरो तर्फबाट पनि धेरै शुभकामना र आशीर्वाद चाहिँ दिन चाहन्छु। किनकि अब हाम्रो जीवनमा धर्म गर्ने समय चाहिँ निकै नै कम मात्रामा हामी पाउँछौँ। धेरै जसो चाहिँ आफ्नै घरको, व्यापारको, गृहस्थीको त्यही जीवनमा हामी भौँतरिरहेर अनि हामी जीवन अन्तसम्म चाहिँ त्यस्तै त्यस्तै बाँचिन्छ। तर त्यही बिचमा पनि केही न केही एउटा पुण्य कर्म गर्ने, धर्म गर्ने, बुद्धलाई स्मरण गर्ने त्यस्तो एउटा मौका तपाईँहरूले निकालिदिएर त्यसमा तपाईँहरूले पनि एउटा श्रद्धा र भक्ति जगाउनु चाहिँ यो हाम्रो जीवनको लागि अति आवश्यक र अति महत्त्वपूर्ण एउटा हाम्रो काम हो। त्यसो हुँदाखेरि म यहाँ सबैलाई यस्तो बुवाको लागि यति पुण्य काम गरेको, बुवाको लागि मात्र नभएर तपाईँ हामी सबैको लागि यस्तो एउटा पुण्य आर्जन गर्ने मौका चाहिँ सिर्जना गर्नुभएकोमा यहाँहरूलाई मेरो धन्यवाद छ, शुभकामना पनि छ। अनि यसै गुम्बामा आफ्नै सम्झिएर यहाँ आउनुभएको र यहाँ पूजाको लागि तपाईँहरूले रिक्वेस्ट गर्नुभएकोमा हाम्रो गुम्बाको परिवारको तर्फबाट पनि यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यति नै हो, धन्यवाद।
सबै लामा गुरुहरू सबै।
असोज महिनाको 21 गते हाम्रो संक्षिप्त रूपमा, छोटकाली रूपमा म जीवन कहानी भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। आजभन्दा झन्डै 73 वर्ष पहिला साबीको लुम्बे गाविस वार्ड नम्बर 7 पैँचे गाउँ र वर्तमान अवस्थाको कास्की जिल्ला अन्तर्गत अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 पैँचे गाउँमा स्वर्गीय बाजे पारसी गुरुङ, बाबा बखत बहादुर गुरुङ र आमा रूपकुमारी गुरुङको कोखबाट मिति 2008 साल 9 महिना भन्नाले पौषको महिना हो, 19 गतेको दिनमा उहाँ सोही पैँचे गाउँमा जन्मनु भएको थियो र उहाँको बाल्यकाल त्यही गाउँमा बिताउनु भएको थियो उहाँले।
मिल्दैन कि यहाँले उठ्छ।
र त्यही गाउँमा पैँचे गाउँमा जन्मेर त्यही हुर्केर खेल्दै विगत इस्वी सम्वत 1965 साल अगस्त महिनाको 13 गतेको दिनमा उहाँ इन्डियन आर्मीमा अथवा भारतीय सेनामा भर्ती हुनुभएको थियो र भारतीय सेनामा लगभग 24 वर्षको आर्मी जीवन बिताउनु भएर उहाँ नायक सुबेदारको, हनरी नायक सुबेदारको पदवी लिएर उहाँ पेन्सन निस्कनु भएको थियो।
र उहाँ त्यतिखेरको एउटा गाउँबाट सहरतिर सबै ठाउँतिर माइग्रेसन भन्ने कि यसलाई के भन्ने, अब बस्ने चढाइ गर्ने क्रममा उहाँ पोखरा महानगरपालिका वडा नम्बर 27 रेखेपानी भन्ने ठाउँमा बसाइ सर्नु भएको थियो। र विक्रम सम्वत अथवा नेपाली विक्रम सम्वत 2081 साल 6 महिना 21 गतेको दिनमा उहाँको असामयिक निधन भएको थियो। र ठ्याक्कै उहाँ निधन भएको आज वर्ष दिन पुगेको छ। र यो वर्ष दिनको पुगेको तिथिमा हाम्रो धर्मगुरुहरूको अनुसार, लामा गुरुहरू भनाइअनुसार यो हामीले उहाँको नाममा धुपबत्ती बाल्दिएको खण्डमा, आशीर्वाद पातीहरू चलाइदिएको खण्डमा
जेठको 3 गतेबाट कङ्गिर परेको, कङ्गिर परेर आज समाप्त भयो। आज एक सालको बत्ती पनि आज समाप्त भयो।
यसरी फुलपाती चलाइदिएको।
खाना खाँदैछ है सबैजना। ल सबैजना छैन, म लिएर आउँछु। सबैजना यहाँ खाना खान लाउनुहुन्छ। ल हेलो गाइस, हेलो। मेरो सोल्टिनीहरू।
स्वर्गीय दाइ नीलप्रसाद गुरुङको जेठको 3 गतेबाट कङ्गिर पर्दा पर्दै आज साङ्गे, आज आसोजको 21 गते पूर्णिमाको दिनमा साङ्गे भएर तथा एक सालको बत्ती पनि सेम 21 गते नै पर्नु भएको हुनाले आज बुद्ध भगवानसित पूर्णिमाको दिनमा यति राम्रो दिन भयो। त्यस कारणले पूर्णिमा मरेको एक सालको 21 गते पनि आज के अरे कङ्गिरको चाहिँ समस्या पनि सबै आजको दिनमा सबै सम्पन्न भएर बुद्ध भगवानसित हामीले बिदा लिएर हाम्रो दाइ चाहिँ छिटोभन्दा छिटो मनुष्य चोलामा नै अवतार हुनेछ भन्ने हामीलाई बुद्ध भगवानसित प्रार्थना छ। यही गुरु रिम्पोछेले पनि यही प्रार्थना अति राम्रो कार्यक्रम गर्नुभयो।
हामीले सुन्न पायो।
आदि कङ्ग्युर भन्ने जस्तो पूजाहरू कुनै ठुलो होइन, ठुलोभन्दा ठुलो पूजा हो।
हामीहरूलाई पनि मोक्ष होस् सबैलाई।
कङ्ग्युर पनि गर्नुभयो, यस सालको बत्ती पनि जलाउनु भयो। त्यसमा धेरै धेरै राम्रो छिटोभन्दा छिटो उहाँले चाहिँ नि मनुष्य चोला पाउनुहुन्छ भनेर गुरु रिम्पोछेले पनि प्रवचन गर्नुभएको थियो।
नराम्रो जुनीहरू नफेरोस्, राम्रो राम्रो जुनी फेरोस्, बाटो राम्रो
त्यही कारणले आज बुद्ध भगवानसित बिदा मागेर हामी रवाना भए। जय बुद्ध, जय
भएको जतिलाई सबैलाई आशिष दियोस्, छ्याल छ्याल म्याल म्याल।
सबैलाई आशिष दियोस्।
जहाँ गए पनि चार ढोका खुल्ला छ्याल छ्याल म्याल म्याल होस्।
दुईटा छोरा पनि तुरन्त चाहिँ बाबाको यस सालको पूजा त र उहाँ अमेरिकन होल्यान्डबाट आएर चाहिँ सम्पन्न गरिदिनु भयो।
यस्तै भनिपूर्ण, भनिपूर्ण होस् सधैँभरि।
हामी सबै इष्टमित्रबाट धेरै धेरै सबैलाई बधाई छ, सबैलाई राम्रो छ, सबैलाई छोराहरूलाई पनि उन्नति होस्, हर यात्रामा गर्नुपर्ने यात्राहरू सबै सफल होस्, कामहरू सफल होस्, निरोगी रहोस्, चिरञ्जीव आयु होस्। सबै भगवान्लाई चाहिँ प्रार्थना दिएको छ, प्रार्थना गरेको छु। जय बुद्ध, जय भगवान।
गुरु रिम्पोछे, स्याङ्पा गुरु रिम्पोछे अवतारी गुरुलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बाबाको पूजा यति राम्रोसँग सम्पन्न गर्नुभयो र हाम्रो गुरु अशोक भाइ अनि टसी गुरुलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको कारणले नै हाम्रो बाबाको पूजा एकदम राम्रोसँग सम्पन्न गर्नुभयो। आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।